हजुर नमस्कार हजुर।
सर नमस्ते। यो सङ्गठित संस्थाको भर्खरै खुलेको भ्याकेन्सीमा धेरै विद्यार्थीहरूको कन्फ्युजनहरू आयो। धेरै विद्यार्थीहरूले विभिन्न खालके क्वेसनहरू हामीलाई बारम्बार बारम्बार सोधिराख्नुभयो होइन।
ए हजुर हजुर,
अनि अब हजुर त्यही क्षेत्रमा एउटा विशेषज्ञको हिसाबले आजको यो विद्यार्थीहरूलाई सोध्नुभएको सम्पूर्ण क्वेसनहरूलाई मैले लिस्ट आउट गरेर ल्याएको छु। अब हजुरलाई म पालै पालो पालै पालो क्वेसनहरू सोध्नेछु, त्यसमा हजुरको केही आफूले जान्नुभएको कुराहरू विद्यार्थीहरूलाई सेयर गरिदिनु होला भन्ने मैले अनुरोध गरेँ।
राइट सर, प्लिज मैले सम्पूर्ण विषयवस्तुलाई मैले भर्सकसम्म चाहिँ स्टुडेन्टका ती क्वेरिजहरूलाई, ती जिज्ञासाहरूलाई मैले समाधान गर्नेछु भन्ने आशा लिएको छु र हजुरहरूका प्रश्न जे जे छन् ती प्रश्न वान बाई वान हजुरले राख्न सक्नुहुन्छ सर।
ओके, ल अब हामी सुरुवात गरौँ। सबैभन्दा पहिला चाहिँ यो सङ्गठित संस्थाको नयाँ विज्ञापन आएको छ भन्ने धेरै विद्यार्थीहरूले सुन्नुभयो, त्यो चाहिँ के हो सर खासमा?
ए राइट, सङ्गठित संस्थाको नयाँ विज्ञापन खोलिएको र त्यो के हो भन्ने जिज्ञासा रहेछ सर। यो भनेको अहिले खास के हो त भन्दा खास चाहिँ सामान्यतया चौथो तहका लागि यो सङ्गठित संस्था भनेको खास विभिन्न किसिमका नेपाल सरकारका सम्पूर्ण सार्वजनिक संस्थानहरू, विभिन्न खालका परिषदहरू, विभिन्न खालका नियोगहरू, विभिन्न खालका आयोगहरू, विभिन्न खालका बोर्डहरू, समितिहरू, केन्द्रहरू, ती नेपाल सरकारका सार्वजनिक संस्थान लगायतका अन्य निकायहरू पनि सङ्गठित संस्था हुन्। 45वटा सार्वजनिक संस्थान परे, त्यसमा चाहिँ हाम्रो चाहिँ 3वटा ब्याङ्क प्लस राष्ट्र ब्याङ्क पनि पर्यो र लगायतका अन्य विभिन्न खालका बोर्डहरू, परिषदहरू, समितिहरू, निकायहरू, केन्द्रहरू आदि इत्यादि त्यो हाम्रो चाहिँ सरकारका सङ्गठित संस्था हुन्छ। अब त्यसका लागि यो खोलेको विज्ञापन के हो भने हजुरको चाहिँ यो पाँचौँ तहका लागि होइन, अहिले ओन्ली चौथो तहका लागि, चौथो तह अर्थात् खरिदार लेभलका लागि मात्र भनेर खोलेको छ, त्यसका लागि खोलेको भ्याकेन्सी हो र त्यो भ्याकेन्सीका लागि चाहिँ अहिले यो प्रिटेस्टको रूपमा लिएको छ। यो पास भइसकेपछि मात्र त्यो विज्ञापनमा खुलेको यो विज्ञापनमा चाहिँ फर्म भर्ने साथीहरूले पास हुनुपर्छ, मिनिमम त्यसमा चाहिँ मिनिमम रिक्वायरमेन्ट अर्थात् 45 नम्बर ल्याउनुपर्छ र अनि नेपाल सरकार अर्थात् लोकसेवा आयोगले हातमा चाहिँ उहाँहरूलाई एउटा लाइसेन्स दिन्छ। त्यो लाइसेन्स दिइसकेपछि अनि यो वर्षभरिमा खोल्ने चाहिँ सङ्गठित संस्थाको चौथो तहको विज्ञापनको फर्म भर्नका लागि त्यो व्यक्ति योग्य हुन्छ। यदि यो पास गरेन भने त्यो चाहिँ फर्म भर्न उसले पाउँदैन सर।
ओके, भनेपछि एउटा लाइसेन्सको जस्तो स्वरूपमा त्यो आउने भयो, त्यो पास गरेपछि मात्रै अब खुल्ने सम्पूर्ण संस्थाको विज्ञापनमा आवेदन दिन मिल्ने हो।
राइट, यस, चौथो तहको आवेदन दिन पायो। राइट, यस, अहिले यसपालि पाँचौँ र छैटौँ तहको लागि लागू गरेको छैन, तर त्यो क्रमशः अर्को वर्ष अर्को वर्ष लागू गर्ने नीति लोकसेवाले लिएको छ।
चौथो तहको, अब पाँचौँ तह छैटौँ तहकोमा बिस्तारै। ओके, ल अनि त्यसै गरी अर्को प्रश्न छ, कुन कुन तहका लागि हो नि सर भन्ने छ। अब यसमा
ए यो कुन कुन तहका लागि हो भन्नुभएको चाहिँ हामीले अघि नै भन्यौँ सर, यो चौथो तहका लागि भनेको सङ्गठित संस्थाको ओन्ली यसपालि चौथो तहका लागि मात्र यो गरेको छ, पाँचौँ छैटौँ सातौँको लागि यो लागू हुँदैन र त्यसै गरी यतापट्टि आएर चाहिँ सङ्घीय प्रदेशको खरदार सुब्बाका लागि पनि यो लागू हुँदैन।
अघि नै भन्यो। ओके, ए ओके, भनेपछि एउटा लोकसेवाले एउटा टेस्टिङका लागि पाइलट प्रोजेक्टका रूपमा।
राइट, पाइलट प्रोजेक्ट अर्थात् पाइलट सर्वेको लागि अहिले चौथो तह सङ्गठित संस्थाको लागि मात्र र चौथो तहका लागि मात्र यो गरेको अवस्था छ।
ओके, ल त्यसो भने पास नभई चौथो तह विज्ञापन दिनै पाइँदैन हो रे?
एक्ज्याक्टली सर, हो। यो अहिले हामी चाहिँ यो प्रिटेस्टमा हामीले यदि पास गरेनौँ भने र लोकसेवाले हामीलाई चाहिँ यसको लाइसेन्स दिएन भने हामीले इक्जाम दिन त परको कुरा, फर्म भर्न पनि पाइँदैन। हाम्रो पछिको फर्मका लागि पनि हामी योग्य हुँदैनौँ।
ओके, फर्मै भर्ने।
त्यो फर्म भर्नका लागि हामीलाई चाहिँ कम्तीमा यो सर्टिफिकेट, जसरी हामीलाई नागरिकता चाहियो, हामीलाई एससी अर्थात् +2 को सर्टिफिकेट चाहिएला, नेपालको चाहिँ अन्य चाहिएका नागरिकताका लागि त्यो डकुमेन्ट चाहिएला, त्यसका साथै यो डकुमेन्ट, यो लोकसेवाले दिएको लाइसेन्स चाहिन्छ।
ओके
त्यसैले यो नभइकन चौथो तहको कुनै पनि खालका विज्ञापनमा फर्म भर्न पनि पाइँदैन सर।
ओके, त्यसको मतलब अब यो जुन भ्याकेन्सी खोलेको छ त्यसको परीक्षा पनि तोकिसकेको छ, त्यो परीक्षाको रिजल्ट नआइकन अरू कुनै पनि सङ्गठित संस्थाको भ्याकेन्सी खुल्दैन भन्ने हो सर यसपालि?
एक्ज्याक्टली हो, राइट। अब गत वर्षको विज्ञापन अर्थात् अघिल्लो आर्थिक वर्षको जुन खुलिरहेछ, जस्तो अहिले चाहिँ खाद्य संस्थानको खुलिरहेछ, त्यसका लागि यो लागू भएन। गत वर्षको विज्ञापन अनुसार खुलेकोमा मान्यता भएन। जुन यो वर्षको नयाँ भ्याकेन्सी अर्थात् यो आर्थिक वर्षको नयाँ भ्याकेन्सी छ, त्यो प्रत्येक चौथो तहका लागि अनिवार्य यो रिक्वायरमेन्ट लागू हुन्छ सर।
ए ओके, ल त्यसो भने खरदारका लागि पनि हो, सङ्घीय खरदारका लागि पनि हो भन्ने छ, धेरैको जिज्ञासा।
एक्ज्याक्टली हो, यो धेरैको जिज्ञासा छ सर। यो खरदार भनेको सङ्घीय खरदार अर्थात् प्रदेशको स्थानीयको खरदारका लागि पनि हो त, यो पास नभइकन त्यो दिन पाइने त होइन, यो होइन सर। यो भनेको खरदार चाहे सङ्घ होस्, चाहे प्रदेश होस्, चाहे स्थानीयको खरदारका लागि यो लागू हुँदैन। यो तपाईँले पास नगरे तापनि खरदारमा फर्म भर्न पाउनुहुन्छ, त्यो खरदार लेभलका लागि यो होइन, यो मात्र ओन्ली सङ्गठित संस्थाका लागि। यो भनेको नेपाल सरकारको चाहिँ सङ्घीय लोकसेवाको खरदार, प्रदेश लोकसेवाको खरदार र स्थानीय लोकसेवाको खरदार र विभिन्न खालका सुरक्षा निकायको त्यो पदका लागि होइन।
ओके, तर खरदारको लागि नभए पनि खरदार तयारी गर्ने साथीहरूले पनि यसमा त फर्म अभियसली भर्नै पर्नु हो।
यस, खरदार तयारी गर्ने साथी अब अर्को वर्ष सरकारले चाहिँ अर्थात् लोकसेवा आयोगले अनिवार्य रूपमा लागू गर्छ। अहिले सङ्गठित संस्थाको चौथो तहमा लागू गर्यो भने बिस्तार बिस्तार चाहिँ अहिले खरदार सुब्बा सङ्गठित संस्थाको पाँचौँ छैटौँ तहमा पनि यो लागू गर्ने नीति लोकसेवाले लिएको छ र लोकसेवाका विभिन्न बैठक तथा सेमिनारमा लोकसेवाका मान्य सदस्यज्यूहरूले बोलि नै राख्नु भएको छ।
ओके ओके, त्यसो भने योग्यता चाहिँ के हो भन्ने छ?
यस, राइट। यसका लागि योग्यता अहिले चाहिँ यो सहायक स्तर भएको कारणले गर्दा यसका लागि योग्यता भनेको एसएलसी अर्थात् एससी, एसएलसी अर्थात् एससी मात्र यसको लागि अहिले योग्यता हो। अब यसमा के हुन्छ भने कुनै सङ्गठित संस्थाका लागि चौथो तहका लागि +2 मागेको हुन्छ, कुनै सङ्गठित संस्थाको चौथो तहका लागि ब्याचलर पनि माग्न सक्छ, तर त्योसँग सरोकार छैन।
हजुर, मार्क्स
अहिले यसका लागि मात्र यो लाइसेन्स दिनका लागि हामीलाई ब्याचलर चाहिएन, हामीलाई चाहिँ +2 पनि चाहिएन, यसका लागि एसएलसी अर्थात् एससी चाहियो। एसएलसी तथा एससीमा पनि मिनिमम तरिकाले हामीले चाहिँ 2.0 जिपिए ल्याउनुपर्छ।
ओके,
त्यो 2.0 जिपिए यदि ल्याएन भने त्योभन्दा मुनि छ भने यो दिन पाउँदैन सर।
पाइएन पाइएन भनेपछि एससी वा एसएलसीको अनिवार्य रूपमा चाहियो, अनिवार्य चाहियो,
राइट, अनिवार्य चाहियो सर। त्योभन्दा माथिको अहिले मान्यता छैन, आवश्यक छैन। अर्को वर्ष लोकसेवाले पुनः तरिकाले चाहिँ छैटौँ तह पाँचौँ तहका लागि गर्दा त्यो तरिकाले नयाँ रणनीति लिएला, तर अहिले चौथो तहका लागि ओन्ली एसएलसी अर्थात् एसई मात्र।
एससी चाहियो है।
राइट,
ल, अब सहायक द्वितीयको लागि कुनैमा +2 चाहिन्छ अनि कुनैमा एसएलसी चाहिन्छ, एससी चाहिन्छ।
एक्ज्याक्टली हामीले अघि नै कुरा गऱ्यौँ सर, हामीले भर्खरै कुरा गऱ्यौँ।
अघि
कुनै सहायकका लागि +2 योग्यता मागेको हुन्छ, जस्तो विद्युत प्राधिकरणले चाहिँ मागिरहेको होला, अर्थात् चाहिँ कुनै राष्ट्र ब्याङ्कले माग्यो होला, लगायत अन्य विभिन्न निकायले चाहिँ चौथो तहका लागि पनि +2 मागेको हुन्छ।
राष्ट्र ब्याङ्कले माग्ला
तर त्यो पछि +2 मागेको बेला फर्म भर्ने बेला +2 नै चाहियो।
+2 चाहियो,
तर अहिले चाहिँ यो प्री टेस्टका लागि चाहिँ अर्थात् अहिले यो पूर्व योग्यताका लागि चाहिँ हामीलाई एसएलसी अर्थात् एससी मात्र चाहियो। अहिले चाहिँ हामीलाई +2सँग सम्बन्ध रिलेसन केही पनि छैन।
केही पनि छैन।
तर यो भइसकेपछि भोलि ए त्यसो हो भने यो लाइसेन्स भयो भने त भोलि त्यहाँ +2को नभए नि हुन्छ भन्ने कुरा होइन। त्यहाँ चाहिने बेला +2को सर्टिफिकेट नागरिकता चाहियो र त्यसमा यो चाहिँ लाइसेन्स चाहिँ +2 गरेर अहिले लाइसेन्स चाहिँ लिनु पर्यो। यसका लागि चाहिँ +2सँग सरोकार छैन, यसका लागि पनि एसएलसी अर्थात् एससीकै चाहिन्छ।
अनि धेरै साथीहरूको अर्को के चाहिँ जिज्ञासा छ भने लोकसेवा आयोगकै वेबसाइटमै गएर फर्म भर्नुपर्ने हो भन्ने पनि जिज्ञासा छ।
एक्ज्याक्टली, त्यो त लोकसेवा आयोगले फर्म भर्नका लागि लोकसेवा आयोगको वेबसाइट गरेको छ। अनलाइनमा के अरे तरिकाबाट हामीले फर्म भर्नलाई आनन्द ढङ्गले चाहिँ डाउनलोड गर्दै फर्म भर्न पाइने अवस्था छ।
ओके, अनि त्यो मास्टर आइडी भन्छ नि, त्यो मास्टर आइडी जस योभन्दा अगाडि खरिदारहरूको, सङ्घीय खरिदार सुब्बाहरूको फर्म भरिसकेको छ भने त त्यो अलरेडी हुन्छ, त्यही फर्म मास्टर आइडीकै अनुसारमा फर्म भर्नु
मास्टर आइडीकै भरमा पनि भयो, नयाँहरूका लागि नयाँ मास्टर आइडी क्रिएट हुन्छ।
नयाँ क्रिएट गर्नु पऱ्यो है।
राइट, हजुर हजुर,
अनि एनआरबी, आरबिबी, एडिबिएल, एनबिएल लगायतका चारवटा ब्याङ्क छन् जुन, त्यसमा चाहिँ के हुन्छ?
यस राइट हो गई। अब सर यो चारवटा ब्याङ्क मध्येमा तीनवटा ब्याङ्क त सार्वजनिक संस्थान भइहाल्यो कम्प्लिटली, त्यो हाम्रो 45वटा सार्वजनिक संस्थान सङ्गठित संस्था हुन् र त्यसमा नेपाल राष्ट्र ब्याङ्क एनआरबी पनि सङ्गठित संस्था हो।
हजुर,
यो चारवटैका तहका लागि यो लागू हुन्छ।
ल
यो एनआरबीदेखि आरबिबी अर्थात् त्यसपछि एनबिएल, एडिबिएल सबैका लागि यो लागू हुन्छ।
सबैको लागि
हामीले चाहिँ कहिलेकाहीँ ए यो ब्याङ्कमा लागू हुँदैन त्यो ब्याङ्कमा लागू हुन्छ भन्ने कुरा होइन, प्रत्येक ब्याङ्कका लागि यो चौथो तहका लागि अनिवार्य रूपमा यो प्रिटेस्टको इक्जाम दिनैपर्छ, पास गर्नैपर्छ।
दिनुपर्छ, पास गर्नै पर्यो।
राइट।
अनि अन्य तहका लागि चाहिँ किन नगरेको अहिले भन्ने पनि
यस अन्य तहका लागि किन नगरेको भन्दा लोकसेवा आयोगले एकैचोटि सबै काम कारबाही गर्दा भार हुन सक्छ, अर्थात् हरेक कुराको सबभन्दा पहिले टेस्ट हुन्छ, यो चिज हाम्रो सफल हुन्छ कि हुँदैन, यो तरिकाले गर्दा कसरी हुन्छ, learning by doing, doing by learning भन्ने हामीले जुन सिद्धान्त बुझेका छौँ बिस्तार बिस्तार लागू गर्न खोजेको लोकसेवाले अहिले सबभन्दा पहिले सङ्गठित संस्थाको चौथो तहमा, भोलि सङ्गठित संस्थाको पाँचौँ छैटौँ तहमा, पर्सि चाहिँ लोकसेवा आयोगका चाहिँ खरदार सुब्बाहरूमा पनि क्रमशः लागू गर्ने नीति लोकसेवाले लिएको छ सर।
ओके ओके। अनि प्रतिस्पर्धा कस्तो हुन्छ सर यसमा भन्ने पनि छ।
हो, प्रतिस्पर्धा त अब यो यस्तो खालको सर, खास यसमा प्रतिस्पर्धात्मक इक्जाम होइन, यो जस्ट पास हुने हो।
पास
तर जस्ट पास हुन पनि त्यति सजिलो छैन। यो पास हुनका लागि पनि अत्यन्त जटिल छ। किन जटिल छ भनेदेखि जम्मा जम्मी हामीसँग 50वटा क्वेसन आउँछ, 50वटा क्वेसन मध्येमा चाहिँ हामीले चाहिँ 100 ल्याउनु पर्ने, अर्थात् मार्क्स 100 मार्क्स हो, त्यसमा चाहिँ हामीले 45 ल्याउनुपर्छ।
45 ल्याउनु
45 नम्बर यदि हामीले ल्याएनौँ भने त गाह्रो हुन्छ। यो हामीले विगतका प्रिटेस्टहरू, खरदारका, सुब्बाका अर्थात् विभिन्न ब्याङ्किङ क्षेत्रका प्रिटेस्टहरू देखाएको छौँ नि त हामीले सर, त्यसमा चाहिँ पासको सङ्ख्या कति हुन्छ त भन्दा 15% 20% देखिन्छ।
हो, 20%।
एभरेजमा मैले के देखाएको छु भने यसपालि फर्म भर्नेको सङ्ख्या अराउन्ड 1 लाख छ भने 20,000ले मुस्किलमा पास गर्छन् भन्ने मेरो आङ्कलन हो। प्रतिस्पर्धा अभियसली हुन्छ नै, भनेको मतलब अहिलेदेखि हामी मजाले पढ्नुपर्छ, दमदार तरिकाले पढ्नुपर्छ। त्यसमा विभिन्न खालका विषय क्षेत्रका क्वेसनहरू छन्, फरक फरक क्षेत्रका चाहिँ सिलेबस राखेको कारणले गर्दा प्रतिस्पर्धी हुन्छ। तर प्रतिस्पर्धाको इक्जाम होइन, पास हो, जस्ट पास हुने हो, तर पास हुन पनि त्यति सजिलो चाहिँ छैन,
त्यति सजिलो छैन। भन्नुको मतलब यसले अब जसले पास गर्न सकेन उनीहरूको लागि त एकदमै दुःखद नै भयो, तर जसले पास गर्न सक्यो उसले अब अघिल्लो एक्जाममा चाहिँ प्रतिस्पर्धा गर्थ्यो,
दुःखद भयो। यस उहाँहरूका लागि त जस्तो अब लाखौँमा प्रतिस्पर्धा गर्नु परेन, अब कम्तीमा बीसौँ हजारमा प्रतिस्पर्धा गर्ने राम्रो गोल्डन चान्स एउटा ढोका खुल्यो।
20,000मा प्रतिस्पर्धा गोल्डन चान्स हो। ओके, ल अब बाँकी रहेको समयलाई एकदमै राम्रोसँग तयारी गर्नु पऱ्यो।
राइट,
अनि नेगेटिभ मार्किङ भनेको चाहिँ के हो सर भन्ने पनि छ।
ए राइट, यो नेगेटिभ मार्किङ भनेको सर जस्तो हाम्रो चाहिँ अब हामीले चाहिँ आइक्यू यसमा छैन, सामान्यतः जिके अर्थात् म्याथमेटिक्स अर्थात् सार्वजनिक व्यवस्थापन, सार्वजनिक संस्थान लगायतका विषयवस्तु छ। यसमा चाहिँ चारवटा अल्टरनेटिभ छ। यो नेगेटिभ मार्किङ भनेको के हो भने कुनै क्वेसन यदि नेगेटिभ रङ गर्यो भने त्यो रङ गरेको कारणले गर्दा मिलेको क्वेसनलाई पनि खाइदिन्छ।
हजुर, खाइदिन्छ,
यसको हुन त धेरै नेगेटिभ हुँदैन, 20% हो, तर 20% पनि सामान्य कुरा चाहिँ होइन। जस्तो उदाहरणको लागि 5वटा क्वेसन चाहिँ एकदम बिगार्यो भने त्यो 5वटा बिगारेका क्वेसनले एउटा सुधारेको क्वेसनलाई तानिदिन्छ, खाइदिन्छ।
खाइदियो, खाइदियो,
त्यो तरिकाले चाहिँ नेगेटिभ मार्किङ हुन्छ। यसको मतलब जानी नजानी अन्धाधुन्द तरिकाले टिक लाउनु त्यति आवश्यक चाहिँ मानिँदैन।
आवश्यक छैन, मानिँदैन होइन, त्यसले फाइदा गरेन।
राइट, हजुर, यस फाइदा गर्दैन सर। हो,
ल अब पास भए पुग्छ कि प्रतिस्पर्धा भन्ने छ, यो अघि छलफल गरिसक्यौँ, यसमा
एक्ज्याक्टली हामीले अघि पनि कुरा गऱ्यौँ सर, यो प्रश्न हामीले गऱ्यौँ, यो चाहिँ पास पुग्नुपर्छ, पास भए हुन्छ, तर पास हुन त्यति सजिलो चाहिँ छैन।
सजिलो छैन।
यस 45 ल्याउनुपर्छ, यसका लागि खुब दह्रो प्रतिस्पर्धा गर्नु नै पर्छ, पढाइमा विशेष ध्यान दिनुपर्छ, किनकि अब हामीसँग छोटोभन्दा छोटो समय छ।
45 अङ्क ल्याउनु पर्यो, छोटो
असोजको 4 गते त यसको इक्जाम सुनिश्चित भइसकेको अवस्था छ।
एक्जामै भइसकेको छ। अनि कहाँ कहाँ हुन्छ एक्जाम अनि कता कताबाट फर्म भर्ने भन्ने पनि
यस राइट, यसको इक्जाम अब फर्म भर्नका लागि त हामीले चाहिँ अनलाइन फर्म भर्ने हो। अब इक्जाम सेन्टर कहाँ राख्ने भन्ने कुरा आफैमा डिपेन्ड पर्छ। यो चाहिँ जुन जुन ठाउँमा खरदार खुलेको छ नि 14वटा स्थान भनौँ त, जस्तो नेपालको पहिले चाहिँ हाम्रो 14वटा हाम्रो चाहिँ अञ्चल छ नि, हो त्यो अञ्चल अञ्चलमा पहिले खरदार जुन जुन ठाउँमा खुल्छ त्यो त्यो ठाउँमा यसको लागि हाम्रो के हो त भन्दा यसको लागि पनि आवेदन दिन, फर्म भर्न तथा इक्जाम सेन्टर त्यहीँ त्यहीँ हुन्छ।
हजुर अञ्चल अञ्चल आवेदन दिन पाइयो।
र यसका लागि काठमाडौँमै आउनुपर्छ भन्ने कुरा छैन, धनकुटामा दिन सक्छ, दिक्तेलमा दिन सक्छ। भनेको मतलब 14वटा ठाउँमा जहाँ जहाँ खरिदारको हामीले चाहिँ फर्म भर्छौँ, इक्जाम दिन्छौँ, त्यो त्यो ठाउँमा यसका लागि इक्जाम हुन्छ, सेन्टरमा पाइन्छ आफूलाई पाइक पर्ने ठाउँमा, ताकि यसका लागि काठमाडौँ दगुर्नु पर्दैन।
आफूलाई पायक परेको ठाउँमा चुज गर्नु पर्यो।
कोही मान्छे दिपायल हुनुहुन्छ भने दिपायलबाट दिन पाइन्छ, कोही धनकुटा छ भने धनकुटाबाट दिन पाइन्छ, कोही जलेश्वर छ भने जलेश्वर र कुनै पोखरा छ भने पोखराबाट दिन पाइन्छ सर।
ओके, अनि अर्को एउटा क्वेरी चाहिँ यही एक्जाम कता दिने भन्नेमा, यसमा त आफूलाई पायक परेको अनुसार दिन पाइयो, पछि जुन सङ्गठित संस्थाले खुलाउँछ त्यसमा पनि त्यतिखेरको छुट्टै सिस्टम अनुसार गर्न पाइयो, सम्बन्धै छैन,
अहिलेसँग त्यतिखेरको सम्बन्ध छैन सर, अहिलेको र त्यतिखेर पछिको चाहिँ सम्बन्ध छैन। पछि सङ्गठित संस्थाले जहाँ जहाँ सेन्टर राख्छ त्यो त्यतिखेरको रिक्वायरमेन्टमा लागु हुन्छ। अहिलेको लागि पछिल्लोसँग कुनै पनि सम्बन्ध तथा रिलेसन छैन इक्जाम सेन्टरको लागि।
पास हुने मात्रै रिक्वायरमेन्ट।
यस, पास हुनु मात्रै पऱ्यो अहिले, राइट।
अनि एकचोटि दिएर सधैँलाई हुन्छ त सर भन्ने पनि छ एउटा,
राइट, यो एकचोटि दिएर सधैँलाई चाहिँ होइन सर, यो चाहिँ एकपटक दिइसकेपछि एक वर्षका लागि हुन्छ।
एक वर्ष
यो भनेको लाइसेन्स कस्तो हो भने एक वर्ष अहिले हामीले पास गरिसक्यौँ भने एक वर्षका लागि ढुक्क भयौँ। एक वर्षभित्र चाहिँ त्यो 106वटा सङ्गठित संस्थामा जुनमा पनि चौथो तहमा हामीले विज्ञापनमा फर्म भर्न पायौँ र एक वर्ष पुगिसकेपछि लोकसेवाले तोकेको समय भ्यालिड अप भइसकेपछि हामी त्यसपछि हाम्रो त्यसको पनि समय अवधि सकियो र फेरि अर्को वर्ष फेरि हामीले पुनः के गर्नु पऱ्यो त, फेरि तयारी गर्नु पऱ्यो, फेरि इक्जाम दिनु पऱ्यो, फेरि प्रि टेस्ट दिनु पऱ्यो।
तयारी गर्नु एक्जाम दिनु पऱ्यो
तर अहिले हामीले प्रि टेस्ट दिएर बिचैमा हामीले पास गऱ्यौँ भने अर्को वर्ष हामीले प्रि टेस्ट दिइराख्नु परेन, अर्को वर्ष पाँचौँ तहको प्रि टेस्ट दिने, पाँचौँ तहमा छैटौँ तहमा उक्लाउनु पर्ला।
परेन
राइट,
हो। ल त्यसो भने अनि अर्को चरणमा 100 अङ्क जोडिन्छ भन्ने छ, धेरै ठाउँको छ,
एक्ज्याक्टली सर, यसको मार्क्स अर्को चरणमा जोडिँदैन। यो भनेको अहिले मात्र यसका लागि पासका लागि मात्र हो, लाइसेन्सका लागि मात्र हो। यसमा त हामीले चाहिँ अहिले यसरी भन्दा 45 नम्बर ल्याउने हो, 50, 55, 60 नम्बर ल्याएर पनि कुनै मिनिङ छैन, कुनै अर्थ छैन। जस्ट पास भयो, 90 ल्याए पनि उयो हो, 95 ल्याए पनि उयो र 45 ल्याए पनि उयो, तर जस्ट पास हुनु पऱ्यो।
90 ल्याए पनि केही छैन,
र अहिलेको मार्क्स पछिल्लो चरणमा कुनैमा कहीँ पनि जोडिँदैन, मार्क्स जोडिने सम्बन्धमा कुनै पनि रिलेसन छैन।
जोडिँदैन छैन। भनेपछि यो चाहिँ अब यसले लोकसेवा आयोगले एउटा स्ट्राटेजिकल्ली आफ्नो खर्च घटाउन खोजेको हो यो,
यो सर स्ट्राटेजिकली खर्च घटाउन खोजेको पनि रहला र यो एउटा छान्ने तरिका पनि हो, यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो। विभिन्न देशले यो तरिकाले एकैचोटि ह्युज अमाउन्टमा चाहिँ कम्पिटिसन प्रतिस्पर्धा गर्नुभन्दा पहिले यो छट्ने अर्थात् छान्ने एउटा तरिका हो। ठुलो ह्युज अमाउन्टबाट चाहिँ केही प्रतिशत छान्छ, छानिसकेपछि इक्जाम लिन, इक्जाम व्यवस्थापन गर्न, प्रश्नपत्र काट्न, प्रश्नपत्रको कपी चेक गर्न, यो खर्च जोगाउनुभन्दा पनि क्वालिटी मेन्टेन गर्न हो सर, खर्च जोगाउनुभन्दा पनि क्वालिटी मेन्टेन गर्नका लागि अवलम्बन गरेको।
त्यो पनि हो। ल अनि विज्ञापन कहिले कहिले खुल्छ सर भन्ने छ, धेरै
यस, यो विज्ञापन त लगभग प्रत्येक वर्ष लोकसेवा आयोगले वार्षिक कार्यतालिका निकाल्छ। वार्षिक कार्यतालिकाको सबभन्दा पहिलो विज्ञापन नै सम्भवतः अब यही प्रिटेस्टको हुनेछ।
हरेक वर्ष यही हुन्छ।
हरेक वर्ष सबभन्दा पहिलो विज्ञापन भनेकै प्रिटेस्ट हुन्छ। यसपालि चौथो तहको लागि निकालेको छ भने अर्को वर्ष पाँचौँ तह, अर्को वर्ष छैटौँ तह, खरदार सुब्बा अफिसरका लागि पनि क्रमशः लागू गर्दै जाने नीति लिएको छ।
ओके ल, अनि प्रश्नहरू कति आउँछन्, कस्ता आउँछन्, कति अङ्कका आउँछन्?
यस प्रश्नहरू त सर हामीले अघि नै हामीले भन्यौँ, छलफल गऱ्यौँ, 50वटा प्रश्न आउँछन्। 50वटा चारवटा अल्टरनेटिभ मध्येमा जुन हो त्यसमा हामीले टिक लाउने हो। सब्जेक्टिभ मात्र होइन हाम्रो, यो मात्र अब्जेक्टिभ हो, यसमा चाहिँ टिक लाउने हो। र यसमा चाहिँ 50वटा क्वेसन आउँछन्। 50वटा क्वेसनमा चाहिँ हामीले चाहिँ अब चाहिँ चारवटा अल्टरनेटिभ मध्ये जुन बेटर हो त्यसमा चाहिँ हामीले चुज लाउने, गोलो लाउने, सर्कल लाउने अवस्था छ।
अनि अर्को साथीहरूले सोध्नुहुने कि अब एन्सर टिक लाउँदाखेरि भर्नेवाला आउँछ कि एबिसिडी भर्नुपर्छ कि?
हो राइट, यो त अब सम्भवतः लोकसेवाले अहिले के हो त भन्दा टिक होइन, अहिले पछिल्लो समयमा के हो त भन्दा गोलो लाउने नै आउने सम्भावना उच्च नै हुन्छ।
ओके, ओएमआर सिटमा भर्नु पऱ्यो, एकदमै धेरै एप्लिकेसन आउँछ त्यो भएको हुनाले।
यस राइट, एकदम, किनकि यो धेरै एप्लिकेसन आउँछ, त्यो चिज केलाई यो यसको इक्जामको चाहिँ रिजल्ट निकाल्न हामी चाहिँ मेसिनको प्रयोग गर्छौँ, मेसिनले रिड गर्छ, त्यो कारणले गर्दा गोलो सर्कल नै लाउने।
हजुर, ओएमआर चाहियो।
राइट हो सर।
अनि भाषा चाहिँ के हुन्छ सर, कुनमा आउँछ?
इक्जामको भाषाको लागि लोकसेवाले प्रश्न भनेको छ सर, अङ्ग्रेजीमा हुन पनि सक्छ, नेपालीमा हुन पनि सक्छ, अङ्ग्रेजी तथा नेपाली दुइटै हुन सक्छ भनेको छ।
हजुर,
तर सामान्यतः हामी नेपाली भएको नाताले नेपालीमा त रहन्छ नै, तर अङ्ग्रेजी तथा नेपाली दुइटै हुने सम्भावना पनि छ। तर कहिलेकाहीँ नेपाली मात्रै पनि सोध्न सक्छ, तर कुनै कुनै क्वेसन अङ्ग्रेजी मात्रै पनि सोध्न सक्छ।
सोध्न सक्छ।
उसले भनेको छ अङ्ग्रेजी र नेपाली दुवै हुन सक्नेछ, अङ्ग्रेजी मात्रै पनि हुन सक्नेछ र नेपाली मात्रै हुन सक्नेछ। यसको meaning as a whole total Angrezi Angrezi चाहिँ सोध्दैन, किनभनेदेखि हामी नेपाली भएको कारणले गर्दा सबैको अङ्ग्रेजी राम्रो हुन्छ भन्ने कुरा छैन।
छैन,
तर कुनै क्वेसन कुनै खण्डबाट अङ्ग्रेजी मात्रै पनि सोध्न सक्छ, जस्तो म्याथमेटिक्सबाट नेपालीमा भन्दा अङ्ग्रेजीमा क्वेसन राम्रो बन्न सक्ला कि, राइट हो, त्यो तरिकाले आइसिटीबाट अङ्ग्रेजीको राम्रो बन्न सक्ला कि।
राम्रो बन्ला, आइसिटीबाट बन्ला।
त्यो कारणले गर्दा अङ्ग्रेजी नेपाली, नेपाली तथा अङ्ग्रेजी जुनसुकै भाषा पनि प्रयोग गर्न सक्नेछ।
ओके,
म अङ्ग्रेजी भाषा मात्र जान्दछु त्यो मात्र पढ्छु भनेर ढुक्क पनि नहुने, म नेपाली मात्रै पढ्दछु जान्दछु भनेर ढुक्क नहुने। हामी नेपालीले सामान्यतः अङ्ग्रेजी भाषा पनि जान्नुपर्छ र नेपाली भाषा त हाम्रो नेपाली हो, जान्नु नै पर्छ।
जान्नु नै पर्छ।
राइट, हजुर सर।
अनि पास नभई कसैले कुनै संस्थाको चौथो तहमा फर्म भरेर एक्जाम दिन पाउँछ त भन्नुभएको
इक्जाम दिने त परको कुरा हो, फर्म भर्न पनि पाइने सर। यो पास नभइकन इक्जाम दिने कुरा त सेकेन्डरी पार्ट हो, फर्म भर्न पनि पाइन्न।
ओके,
फर्म भर्नका लागि त्यो फर्म स्वीकृत हुनका लागि सबभन्दा पहिले जसरी हामीलाई नागरिकता, जसरी हामीलाई चाहिँ एसएलसीको सर्टिफिकेट चाहिए जस्तै यो अनिवार्य रूपमा यो लाइसेन्सको एउटा कपी पनि हामीले डाउनलोड गरेर चाहिँ हामीले चाहिँ के अपलोड गर्नुपर्छ।
हाल्नै पर्छ, अपलोड गर्नु पर्छ। ओके, अनि सर अनुमानित फर्म भर्ने कति होला र पास हुने कति होला भन्ने?
राइट। अब अनुमानित फर्म भर्ने त मलाई भन्दा हजुरलाई थाहा हुन्छ, मलाई भन्दा हजुरलाई थाहा होला।
हजुर,
हामीले यसो आङ्कलन गर्दा 1 लाख होला नि सर, लगभग 1 लाख त पक्कै पनि होला नि सर।
लगभग लगभग हुन सक्छ, किनकि एउटा संस्था सङ्गठित संस्थामै चौथो तहमा 20 देखि 30 हजार आवेदन फर्म भर्थे।
20-30 हजारले फर्म भर्थे, आवेदन गर्थे भने हुन त अब त्यो फरक फरक समयमा खोल्थ्यो, तर अराउन्ड 1 लाख भनौँ त, अराउन्ड 1 लाखको सङ्ख्यामा चाहिँ पास के अरे फर्म भर्छन्।
हजुर,
तर पास कति हुन्छन् भन्ने कुरा त्यतिखेरको क्वेसनले डिपेन्ड गर्ला सर।
क्वेसनले डिपेन्ड गर्छ, अलिक बढी
क्वेसन सजिलो आयो भने अलिकति बढी 50% पनि पास हुन सक्छन्, तर क्वेसन जटिल आयो भने त 15%मा पनि झर्न सक्छन् नि।
झर्न सक्छ।
हामीले विगतका प्रिटेस्टहरू हेरिरहेछौँ, त्यसले गर्दा कस्तो अवस्था छ भने हजुरको चाहिँ एभरेजमा 20% पास भएको छ।
हजुर,
त्यो 20% भनेको 1 लाखले फर्म भरेको छ भने जम्मा 20,000 मात्र पास हुन्छ। त्यसपछिका विज्ञापनमा त फर्म भर्ने जम्मा 20,000 मात्र हुन्छ।
हो, एक वर्षभरि चाहिँ अब कम्पिटिसन घट्यो।
राइट, त्यही भएर चाहिँ हो यो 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 मात्र हाम्रो आङ्कलन मात्र हुने छैन सर, यो त हाम्रो यो वास्तविक नै ठ्याक्कै भन्न सकिँदैन, यो आङ्कलन हो।
यो त ठ्याक्कै
तर आङ्कलन भने पनि त्यत्तिकै हावाको तालको आङ्कलन होइन कि विगतको तथ्य र तथ्याङ्कलाई हामीले आधार लिएर गरेको आङ्कलन।
अब अझै चाहिँ अर्को वर्ष थाहा हुन्छ यो पालि के भयो, यो पालि के भयो
अर्को वर्ष थाहा हुन्छ सर। त्यो अर्कै वर्ष पनि यस्तो हुँदो रहेछ हजुरको चाहिँ क्वेसन एकदम सजिलो आयो भने पहिले 20% भयो भने अर्को वर्ष झम्मै 10मा झर्न पनि सक्यो, कहिलेकाहीँ 35मा जान पनि सक्यो। तैपनि हजुरले भनेको यो वर्षको कारणले गर्दा अर्को वर्षको हामीले आङ्कलन गर्न चाहिँ राइट एकदम।
आङ्कलन गर्न सकिन्छ। अब अहिले यो एक्जाम जुन सेन्टरबाट दिएको हो, पछि द्वितीय चरणको एक्जाम पनि त्यही सेन्टरबाट दिने हो भन्ने अघि पनि छलफल भएको थियो,
ए हो, यो होइन सर, अघि हामीले छलफल गऱ्यौँ। अहिले हामीले चाहिँ दिएको सेन्टरसँग पछिल्लो सेन्टरको हाम्रो कुनै सम्बन्ध छैन, कुनै पनि लेना देना छैन। अहिले हामीले चाहिँ जहाँबाट दिए पनि हुन्छ, पछि सङ्गठित संस्थाले जहाँ सेन्टर राख्छ त्यो ठाउँबाट मात्र दिन पाउने सर।
त्यो ठाउँबाट दिने भयो, आफूलाई जहाँ मन लाग्छ त्यहाँबाट दिने भयो।
राइट, यस यस राइट हजुर
अनि परीक्षा क्वेसन मोडल कस्तो आउँछ नि सर?
हो, अघि हामीले छलफल गऱ्यौँ होइन सर।
सब्जेक्टिभ अब्जेक्टिभ
परीक्षाको क्वेसन मोडल भनेको ओन्ली अब्जेक्टिभ र एउटा क्वेसन आउँछ, त्यसका चारवटा चाहिँ अल्टरनेट आउँछ, चारवटा अल्टरनेट मध्येमा उपयुक्त सही अल्टरनेट हामीले छान्ने अर्थात् गोलो लाउने हो, त्यो नै हो सर, भनेको अब्जेक्टिभ मोडलबाट आउँछ।
बोलेर आउनु पर्यो। ल, अब स्थानीय तह र प्रदेशको चौथो तहको खरिदारको लागि पनि हो भन्ने सोध्नु।
एक्ज्याक्टली यो होइन सर। हामीले के बुझ्नु पर्यो भने सङ्घको खरिदार, प्रदेशको खरिदार र स्थानीय खरिदार र सुरक्षा निकायको लागि कुनैका लागि पनि यो होइन, यो ओन्ली सङ्गठित संस्था। मैले अघि हामीले सङ्गठित संस्था भनेको 45वटा सार्वजनिक संस्थान अनि सरकारका परिषद, सरकारका केन्द्र, सरकारका समिति, सरकारका नियोग के के भन्यौँ त्यो मात्र। अहिले हामी सङ्गठित संस्थाको लिस्ट पनि हेरौँला नि त सर, अनि त्यसपछि आएर हामी स्टुडेन्टलाई क्लियरिफाई हुनसक्छ।
हो, हेरौँ, अहिले बनाएको छौँ हामीले।
राइट,
ओके, अनि एससिएको अहिलेको ग्रेडिङ सिस्टममा कति जिपिएसम्मले फर्म भर्न पाउँछ भन्ने
एक्ज्याक्टली। अब पहिले त हाम्रो एसएलसी पास भन्ने थियो, अहिले त हाम्रो एसीमा त जिपिएका कुरा छ।
जिपिएको कुरा
अहिले यसको लोकसेवाले प्रश्न भनेको छ सर 2.0 अर्थात् 2 जिपिए भन्दा माथि हुनुपर्छ, 2 और 2 भन्दा माथि छ भने पाइयो र 1.95 छ भने पनि त्यो हामीले पाएनौँ।
पाइएन,
मिनिमम चाहिँ 2 जिपिए अर्थात् 2.0 जिपिए भन्दा माथि, 2.0 अर्थात् त्योभन्दा माथि जिपिए अनिवार्य चाहियो।
ल्याउनु पर्यो, अनिवार्य चाहियो।
राइट हजुर।
अनि परीक्षा कतिखेर हुन्छ भन्ने
यस परीक्षाको समय भनेको चाहिँ हजुरको 45 मिनट, 45 मिनट समय तोकेको छ, 50वटा क्वेसन 45 मिनटको समय। तर यो समय एकदमै चाप हुने खालको समय हो, त्यति सजिलै नसकिने हो। तर यसका लागि हामीले घरमा प्र्याक्टिस, मोडल क्वेसनको प्र्याक्टिस लगायतका विभिन्न विषयको हामीले अहिलेदेखि नै हामीले के गर्नुपर्छ त भन्दा छलफल गर्दै अगाडि बढ्नुपर्छ, प्र्याक्टिस गर्दै जानुपर्छ।
छलफल गर्नु अगाडि बढ्नुपर्छ। अनि कति प्रश्न भन्ने कुरा भइसक्यो, लगभग
यस अघि हामीले भनेको सर 50वटा प्रश्न सोध्छ होइन?
हजुर भइसक्यो।
Right, clear.
अनि क्यालकुलेटर लान पाइन्छ पाइँदैन भन्ने पनि धेरैले सोध्नुहुन्छ।
No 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 no, calculator प्रयोग गर्न पाइँदैन सर, मनले आफ्नो मस्तिष्कले मात्रै हामीले चाहिँ हिसाब किताब गर्छौँ, क्यालकुलेटरको प्रयोग गर्न पाइँदैन।
अब त्यही एन्सर सिटमा अलिअलि रफ गर्न चाहिँ पाइयो होला।
एन्सर सिटमा रफ गर्न पाइयो, मनमा नै हामीले हिसाब गर्न पाइयो, तर चाहिँ क्यालकुलेटर लिएर छुट्टै हामीले हिसाब क्यालकुलेट गर्न चाहिँ पाइएन सर।
हजुर पाइयो। अनि कानुन ऐन र नियमको के हुन्छ भन्ने कुरा
यस यो कानुन ऐन नियमको सन्दर्भमा के हुन्छ भने जस्तो विज्ञापन, अब हाम्रो इक्जाम भनेको चाहिँ असोजको 4 गते छ सर, त्योभन्दा 3 महिना यता संशोधन भएका नयाँ बनेकासँग हामीलाई सरोकार छैन। 3 महिना पुगेकाहरू चाहिँ बनेका संशोधन भएका सबै सोध्न पाइन्छ। जस्तो अब असोजको 4 गते इक्जाम छ, तर भदौको 4 गते एउटा नयाँ ऐन आयो भने त्यो ऐनसँग हाम्रो मान्यता सम्बन्ध रिलेसन केही पनि छैन।
सोध्न पाइन्छ, मान्यता
मिनिमम 3 महिना पुगेको हुनु पर्यो, चाहे निर्माण भएको चाहे संशोधन भएको।
भएको।
राइट।
ओके, अनि कहिलेसम्म रहन्छ यसको मान्यता भन्ने कुरा त लगभग अघि
हो, यसको मान्यता हामीले अघि नै भन्यौँ सर, ठिक एक वर्ष भनेर लोकसेवाले भनेको छ। लोकसेवाले ठिक समय तोक्छ, एक्जाम यसको रिजल्ट निकालेको डेट तोक्ला या फर्म विज्ञापन भरेको डेट तोक्ला, त्योदेखि लोकसेवाले तोकेको समयसम्म सालाखाला एक वर्ष, एक वर्ष चाहिँ यसको त्यो वर्षका आर्थिक वर्षका विज्ञापनहरूलाई दिन पाउने गरी लोकसेवाले यसको समय निर्धारण गर्छ।
तोक्ला एक वर्ष। त्यो पछि लाइसेन्स निकाल्दा त्यहीँ लाइसेन्समै लेखेको होला
यस राइट, लाइसेन्समै लेखेको हुन्छ सर, यति गतेसम्म भन्न सक्छ, अर्थात् यो आर्थिक वर्षका विज्ञापनका लागि लागू हुने गरी पनि भन्न सक्छ।
भन्न सक्छ।
जे होस् यो वर्षको आर्थिक वर्षको विज्ञापनसँग त्यसले सम्बन्ध राख्छ, दिन पाइन्छ।
ओके, अनि उमेर हद भन्ने सोध्नुहुन्छ धेरैजनाले।
एक्ज्याक्टली, उमेर हदका लागि हाम्रो चाहिँ अब यो सहायक चौथो तह भएको कारणले गर्दा सहायक चौथो पाँचौँको एउटै हो। 18 वर्ष उमेर पुरा भएको हुनु पर्यो सर, र 35 वर्ष नागेको हुनु भएन, यो चाहिँ पुरुषको हकमा, महिलाको हकमा चाहिँ 40 वर्ष नागेको हुनु भएन, यो उमेर हद।
अनि जस्तो कि 18 रनिङले दिन पाउँछ कि पाउँदैन भन्ने पनि
18 रनिङ भन्ने कुरा होइन सर, 18 कम्प्लिट पुगेको हुनु पर्यो।
हजुर
18 यो विज्ञापन खुलेको दिन 18 पुगेको हुनु पर्यो।
पुगेको
18 17 मई वर्ष 364 दिनले पनि भएन, ठ्याक्कै चाहिँ 18 वर्ष कम्प्लिट भएर चाहिँ 19औँमा हिँड्दै गरेको हुनु।
364 पाएन 18 वर्ष। हजुर, भनेको 18 वर्ष एक दिन भयो भने
एक दिन भए पनि भयो, 18 वर्ष भएको विज्ञापन खुलेको दिन चाहिँ 18 पुगेको हुनु पर्यो, न कि 17 वर्ष 364 दिन मात्रै छ भने पनि पाइएन, पाइएन सर।
त्यो पनि भएन। ल, त्यो पनि धेरैको कन्फ्युजन हो।
हो राइट, हजुर,
अनि लास्ट एजमा पनि त्यो म्याक्सिमम् एजमा पनि त्यो कन्फ्युजन हुन्छ, जस्तो कि 39 वर्ष 364सम्म पायो महिलाले होइन,
हो हो हो। अनि अन्तिम एजमा हो, यस पायो, तर त्यो दिन नागेको एक दिन पनि प्लस गयो भने त्यसपछि पाएन सर।
एक दिन पाएन। ओके, अनि परीक्षा त्यसै भएर एकै दिन हुन्छ कि फरक फरक दिन हुन्छ भन्ने
राइट, हो एक्ज्याक्टली एकै दिन हुन्छ सर। यो परीक्षा 14वटै सेन्टरमा सरकारले लोकसेवाले चाहिँ 14वटै सेन्टरमा चाहिँ एकै दिन, सेन्टर त 14 होइन हजारौँ हुन्छन्, सयौँवटा हुन्छन्, तर चाहिँ 14वटा स्थान भनौँ, जस्तो धनकुटामा 20औँ सेन्टर होलान्, जलेश्वरमा 20औँ सेन्टर होलान्, काठमाडौँमा 50औँ सेन्टर होलान्, तर चाहिँ जो 14वटा चाहिँ जुन हाम्रो चाहिँ ठाउँ तोकिया छ नि त, जुन त्यो 14वटा ठाउँका चाहिँ सेन्टर त अराउन्ड 500-600 सेन्टर त परिहाल्छन्।
स्थानबाट हजुर परिहाल्छ,
त्यो एकै दिन एकै समय एकै मिति एकै टाइममा स्टार्ट भएर त्यही समयमा एन्डिङ हुन्छ सर।
त्यही समय सकिन्छ, एउटै प्रश्नपत्र हुन्छ।
राइट, एउटै प्रश्नपत्र हुन्छ सर, एउटै प्रश्नपत्र हुन्छ। राइट,
अनि छोटो समयमा पास गर्न सकिन्छ त भन्ने पनि धेरै
अब यो जटिल कुरा हो सर, यो जटिल कुरा हो, तर जटिलका बावजुद पनि सक्नु पऱ्यो नि त।
सक्नु पर्यो,
सकिँदैन भनेर पहिले हामीले खुट्टा तानेर त भएन, मजाले सकिन्छ।
भएन
हामीसँग यो अहिले कम्पिटिसनको इक्जाम होइन, पास हुने हो, 45 ल्याउने हो।
पास हुने।
त्यसैले हामीसँग अझै चाहिँ लगभग लगभग पुग्न पुग 2 महिना छन् हामीसँग।
हजुर,
यो 2 महिनामा हामीले चाहिँ मिहिनेत गरेर तैपनि हामी जिरोबाट त छैनौँ नि त, हामीले केही कुरा त पढिसकेका हुन्छ, स्टुडेन्टले केही कुरा पढिसकेका छ, विगतदेखि पोहोर सालदेखि गत वर्षदेखि पढिरहेको छ। त्यो कारणले गर्दा मजाले मजाले सक्छ। कोही यसपालिको न्यू फ्रेस साथी हो भने पनि उसले पनि मिहिनेत गर्यो भने किन नसकिने? राम्रो तरिकाले राम्रो संस्थाबाट चाहिँ उसले राम्रो तरिकाले चाहिँ डेलिभर पाएको छ विषयवस्तुको बारेमा, राम्रो एक्सपर्टबाट उसले चाहिँ ज्ञान गुणका कुरा पाएको छ, मजाले सक्छ। उसको आफ्नो व्यक्तिगत मिहिनेतमा पनि भर पर्छ, मजाले सक्छ, नसक्ने भन्ने कुरा छैन।
भनेको अब यो जुन 2 महिनाको समय छ यसलाई चाहिँ प्रि टेस्टलाई नै प्रायोरिटाइज गरेर पढ्नु
हो, प्रायोरिटाइज गर्नु पऱ्यो सर। अहिले अन्य विषयलाई एकदम कटौती गरेर चाहिँ यसलाई मात्र प्रायोरिटीमा राखेर गर्नु भने मजाले सकिन्छ, एकदम एकदम।
सकिन्छ, अभियसली सकिन्छ होइन, किनकि यो त यो भएन त एक वर्षभरिको आफ्नो अपर्च्युनिटी गुम्छ, त्यो पनि सोच्नु पऱ्यो।
हो हो हो, मजाले सोच्नु पऱ्यो नि त। राइट, हजुर।
अनि पास भएन भने एक वर्षसम्म त्यो
अब पास भएन भने एक वर्षसम्म के गरेर बस्ने त भन्दा तयारी गरेर बस्ने, किनभने भोलिका इक्जामका लागि प्रिटेस्ट मात्र होइन, प्रिटेस्ट पनि तयारी गर्ने।
तयारी गरेर हजुर देखियो
अहिले पास भएन भने त देखियो नि त, अर्को वर्ष गर्नु पऱ्यो। त्यही भएर पास गरेर प्रिटेस्टको तयारी गर्नु पऱ्यो र सङ्गठित संस्थाको सम्बन्धित सिलेबस हेरेर तयारी गर्नु पऱ्यो, ब्याङ्किङको तयारी गर्नु पऱ्यो, लोकसेवाको तयारी गर्नु पऱ्यो। के गरेर बस्ने भन्ने कुरै छैन। र पाँचौँ तहका लागि योग्यता पुगेको छैन, पाँचौँ तह पढेर दिए पनि भइगयो।
भयो
यसपालि पाँचौँ तहमा चाहिँ प्रिटेस्ट छैन, तर अर्को वर्ष चाहिँ पुनः लागू हुनेछ, लागू नै हुनेछ, लोकसेवाले बोलिसकेको छ त्यो।
हुन्छ। अनि अब यो भइसकेपछि अब सङ्घीय खरिदारमा योपालि लागु छैन, त्यसमा दिने पाइयो, सङ्घीय
यस, हो, छैन। राइट, सङ्घीय खरदारमा दिन पायो, सङ्घीय नासु खुल्ने ठाउँमा त्यो दिन पाइयो र अन्य पाँचौँ तहको संस्थानहरूका सङ्गठित संस्थाको पाँचौँ तहमा दिन पाइयो।
त्यो पाइयो पाइयो
तर पास भएन भन्दैमा चाहिँ चुप लाएर बस्नु त परेन, तर पास हुनै पर्यो।
हुनै पर्यो,
किनकि पास नहुनु भनेको आफ्नो अपर्च्युनिटी गुमे, पास नहुनु भनेको पास हुनु भनेको अपर्च्युनिटीहरू देखा पऱ्यो नि त।
देखा परे।
106वटा सङ्गठित संस्थामा केही नभए पनि 50वटामा यो वर्ष विज्ञापन खोल्छ चौथो तह, त्यो चौथो तहको 50वटा ठाउँ त गुम्यो नि त हाम्रो पास भएन भने। राइट,
अब आफूले मैले यो सङ्घीय संस्थाको कुनैमा पनि एक्जाम पार्टिसिपेट गर्दिनँ भन्ने सोच्नु भएको भने पनि यो चाहिँ पास गर्न राम्रो हो,
पास गर्नै पर्यो सर। पास किन भोलि मनसाय चेन्ज हुनसक्छ नि त।
मन चाहिँ चेन्ज हुन सक्छ,
हो, अहिले म दिन्न भनेर के गर्ने, भोलि कुनै सङ्गठित संस्थामा फर्म भर्नेको सङ्ख्या थोरै भयो भने ओहो पास भइदियो भने म पास हुन्थ्यो होला कि भन्ने लाग्छ नि त। त्यही भएर खरदार सुब्बा पढ्नेले, अफिसर पढ्नेले पनि, जेसुकै जोसुकै पढ्नेले पनि यो प्रिटेस्ट दिएर पास गरिराख्नुहोस्।
पास गरिराख्ने, लाइसेन्स लिइराख्ने
हातमा सर्टिफिकेट, लाइसेन्स भने त हामीले तपाईँको ड्राइभिङ लाइसेन्स यदि हामीले लियौँ भने जुनसुकै बेला ड्राइभ गर्न सक्छौँ।
सक्छ,
ड्राइभिङ लाइसेन्स चाहिन्न भनेर बसेर हुँदैन, कुन बेला के चाहिन्छ थाहै हुँदैन। तर यो त हाम्रो त करियरको ढोका हो, यो त चाहिन्छ नै अनिवार्य।
चाहिन्छ नि। अनि एक्जाम प्रत्येक वर्ष खुल्छ भन्ने पनि छ
यस, एक्ज्याक्टली, यो एक्जाम त प्रत्येक वर्ष यसको भ्यालिडिटी नै एक वर्ष भनिसकेपछि सर, यो प्रत्येक वर्ष लोकसेवाको वार्षिक कार्यतालिकाको सबभन्दा पहिलो विज्ञापन, पहिलो एक्जाम नै सम्भवतः यही नै हुनेछ।
यही हुन्छ। अब लोकसेवा आयोगले चाहिँ अब वर्षमा एकचोटि मात्रै गरेर चाहिँ विद्यार्थीलाई अन्याय भएको कि भन्ने पनि धेरै विद्यार्थीहरूले गुनासो गर्नुहुन्छ।
सर अन्य यस्तो अन्याय होइन, कुनै विद्यार्थीलाई एकचोटि, कुनै विद्यार्थीलाई दुईचोटि दियो भने त्यहाँ अन्याय हुन्छ।
हजुर,
सम्पूर्ण विद्यार्थीलाई वान टाइम भनेपछि त्यसमा अन्याय भन्ने कुरा हुँदैन। यो त झन् क्वालिटी मेन्टेन गर्नका लागि त्यो परीक्षार्थीहरूलाई पनि त्यो भिडभाडबाट चाहिँ मुक्त गरेर चाहिँ छनौट गर्नका लागि त राम्रो बेटरमेन्ट आइडिया हो, एकदम राम्रो छ सर, यसमा कुनै अन्याय छैन।
जस्तो कि अब कोही विद्यार्थीको चाहिँ अहिले प्रिटेस्ट दिने बेलामा उमेर पुगेको छैन, तर कति सङ्गठित संस्थाको भ्याकेन्सी बेला त उमेर पुग्थ्यो होला।
त्यो होइन नि सर, त्यो हुँदैन नि, त्यो तरिकाले मान्नै सकिँदैन। राज्यले गरेका नीति नियममा चाहिँ यो बेला गर्यो त्यो बेला गर्यो भन्ने कुरा हुँदैन। अर्को वर्ष नदिने, यो पनि यही पालि लास्ट भन्ने अन्याय होला, अर्को वर्ष पनि त छ नि। त्यही भएर चाहिँ मेरो 18 वर्ष पुग्नलाई 6 महिना बाँकी थियो तर भएन, लोकसेवाले बिचमा खोल्यो, त्यो होइन नि, उसलाई अर्को वर्ष अपर्च्युनिटी छ नि। त्यही भएर चाहिँ यो कसैमाथि अन्याय गरेको छैन।
अपर्च्युनिटी त्यसरी सोच्नु,
यो सम्पूर्ण विषयवस्तु क्वालिटी मेन्टेन गर्नका लागि, सम्पूर्ण नेपाली नागरिकलाई परीक्षार्थीलाई अवसर दिलाउनका लागि गरेको व्यवस्था हो।
त्यो तरिकाले सोच्नु पऱ्यो विद्यार्थीले धेरै त्यसै पऱ्यो।
राइट, त्यो हो नै, त्यही सोच्नु भने त्यही तरिकाले सोध्नु पर्छ।
अनि अहिले भर्खरै खुलेको खाद्य संस्थान तथा अन्यको भ्याकेन्सीमा के हुन्छ भन्नु
राइट, यो भनेको आर्थिक वर्ष 81-82 हो सर, यो नयाँ आर्थिक वर्षको होइन। यो अहिले भर्खरै जस्तो हामीले गुठी संस्थानको खुलेको छ, खाद्य संस्थानको खुलेको छ, जे जे खुलेको छ यसका लागि लागू हुँदैन। अब आर्थिक वर्ष 82-83 का लागि लागू हुने विज्ञापनका लागि मात्र त्यो लागू हुन्छ र यो गत वर्षको विज्ञापनको खुलेको हो, त्यसको लागि यो लागू हुँदैन, यो लागू हुँदैन।
लागु भयो। अनि धेरैजना साथीहरूले चाहिँ पुस्तक कुन उपयुक्त हुन्छ सर अङ्ग्रेजी माध्यम नेपाली माध्यममा?
यसका लागि पुस्तकका लागि चाहिँ एकदमै राम्रो कुरा सोध्नुभयो हजुरले चाहिँ। यसको लागि सबै विषयवस्तुलाई समेटेको चाहिँ, जस्तो चाहिँ मैले दुईवटा बुक म आफैले दिएको छु, मैले पैरवी प्रकाशनबाट दुईवटा बुक दिएको छु।
हजुर,
एउटा बुक चाहिँ एज अ होल टोटल डिटेलमा निकालेको छु, त्यसलाई झन्डै 800-900 पेज अर्थात् 1000 पृष्ठमा पैरवी प्रकाशनबाट निकालेको छु, उत्कृष्ट बुक छ। अर्कोमा यो विद्यार्थीहरूको परीक्षार्थीको इच्छालाई मध्यनजर राखेर चाहिँ मैले सेट मात्र निकालेको छु। मैले झन्डै 100वटा सेटको छ, 100वटा सेट भनेको चाहिँ झन्डै त्यो 500 पेज अराउन्डको हुन्छ, अलि सानो किताब र यो छोटो समयमा कसरी त्यसलाई पार गर्न सक्ने, कसरी पारित गर्न सक्ने, कसरी त्यसलाई चाहिँ हासिल गर्न सक्ने भनेर चाहिँ प्रष्ट ढङ्गले चाहिँ एज अ होल टोटल विषयवस्तुलाई समेटेको। त्यसमा पनि जीके खण्डलाई भन्दा पछिल्लो सार्वजनिक व्यवस्थापन, कार्यालय व्यवस्थापन, सार्वजनिक संस्थान जस्ता विषयलाई बढी फोकस गरेर तयार पारेको बुक मार्केटमा अभाइलेबल छ र अनलाइनको माध्यमबाट पनि अर्थात् फिजिकल्ली बुक पसलमा गएर पनि साथीहरूले पाउन सक्नुहुन्छ, नत्र पैरवी बुक प्रकाशन अर्थात् पैरवी प्रकाशनबाट चाहिँ सिधै फोन गरेर अनलाइन डेलिभरीको पनि व्यवस्था छ, प्रष्ट ढङ्गले छ।
त्यो जीकेको खण्डमा त धेरै किताबहरू विद्यार्थीले पढ्नु भएको हुन्छ।
जीकेको खण्डमा धेरैभन्दा धेरै किताब पाउँछन् सर, तर त्यो पछिल्लो खण्ड जुन सार्वजनिक संस्थान, सार्वजनिक व्यवस्थापन, शासन प्रणाली, कार्यालय व्यवस्थापन छ नि, हो त्यसलाई फोकस गरेर मैले पछि 100वटा सेटको मार्केटमा बुक ल्याएको छु। त्यो बुक यति फलदायी हुन्छ कि अहिलेको छोटो समयमा सबैभन्दा रामबाण तथा अस्त्र त्यही हुनेछ।
ओके, ल धन्यवाद सर आजको इन्फर्मेसनको लागि।
राइट,
अनि तयारी गर्न चाहिँ कहाँ जाने त, कता भन्ने छ?
राइट। अब यसका लागि तयारी गर्नका लागि एकदमै उत्कृष्ट धेरैभन्दा धेरै साथीहरूले जस्तो ब्याङ्किङ क्षेत्रको हब मिराज एकाडेमी, यो धेरैभन्दा धेरै अहिले मिराज एकाडेमीमा पढ्नेको सङ्ख्या कति छ सर?
हजुर,
अराउन्ड कति छ?
8 देखि 10 हजार
8 देखि 10 हजार पढिरहेको छ अनलाइनमा।
अनलाइन।
8 देखि 10 हजार पढ्ने, अनलाइन पढ्ने, ब्याङ्किङ पढ्ने साथीहरू यहाँ हुनुहुन्छ भने यसका लागि त निर्विकल्प, विकल्पै छैन नि अन्त। यसका लागि अनलाइनको लागि त विकल्पै छैन, फिजिकलका लागि विकल्प हुनसक्छ, फिजिकलका लागि विकल्प तपाईँहरू जुन जुन जहाँ जहाँ हुनुहुन्छ त्यहाँ हुनसक्छ, तर चाहिँ यसका लागि अनलाइनको लागि त ओन्ली वान निर्विकल्प इन्स्टिट्युट भनेको चाहिँ मिराज एकाडेमी।
हजुर, होला मिराज एकाडेमी हो, हामी
ताकि अहिले ब्याङ्कमा पढ्नेहरू लगभग 8-10 हजारले पढिरहनु भएको छ र यो चाहिँ विभिन्न खालका सङ्घ संस्थाहरूको सङ्गठनहरूको पनि त्यही मात्रामा चाहिँ हजारौँ सङ्घमा पढिरहनु भएको छ र मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म जहाँसुकै बसे पनि कमभन्दा कम फीमा गुणस्तरीय शिक्षा दिलाउनका लागि एक्सपर्ट विज्ञहरूबाट चाहिँ सेवा प्रवाह गर्न गराउनलाई यो इन्स्टिट्युट एकदमै मिराज एकाडेमी नै सबैभन्दा उत्कृष्ट मेरो चोइस तथा धेरैभन्दा धेरै यो तयारी गर्ने साथीहरूको चोइस त धेरैको जनजीवनमा कहाँ पढेको भन्दा मिराज, कहाँ पढेको भन्दा मिराज।
मिराज
ताकि यो ब्याङ्किङ पढ्नेहरूको त हब बनेछ र अब यो ब्याङ्किङ होइन, यो एभ्री सेक्टर पढ्नेको चाहिँ के हुँदै रहेछ त हब हुँदो रहेछ।
हुँदैछ
यसका लागि निर्विकल्प, यसका लागि मिराज एकाडेमी, यसका लागि भन्नै पर्दैन सर।
मिराज।
राइट,
त्यसको क्लासेसहरू पनि हामीले सञ्चालन गरिरहेका हुन्छौँ हाम्रो सम्पर्क नम्बरमा।
यस हो। यसको क्लासहरू हजुरले सञ्चालन गर्नु भएको छ नि, क्लास सञ्चालन गरेको भन्दा पनि हजुरले त यहाँ क्लास सञ्चालन गरेर हाम्रो त एउटा ग्रुपमा त फुलफिल भएर चाहिँ हामीले चाहिँ अर्को क्लासहरू लिइरहेको थियौँ नि त।
हजुर हजुर, लिइरहेको छौँ। हजुर
जस्तो एउटा ग्रुपमा हाम्रो चाहिँ झन्डै अराउन्ड चाहिँ 500 जना, अर्को ग्रुपमा एउटा 1000 जना राखेर चाहिँ हामीले क्लास सञ्चालन गरिरहेको जुन, र त्यसपछि हाम्रो चाहिँ अझ साथीहरू जोडिने क्रम हाम्रो जारी छ।
हजुर, जारी छ एकदमै। अब यो त एकदम क्रिटिकल भयो।
अनि फी पनि हजुरले चाहिँ एकदमै रिजनेबल राख्नु भएको छ अरे भन्ने सुनेको थिएँ, फी पनि
हजुर हजुर, अब मात्र यो यसका लागि 2000को देखि 1500को अराउन्डमा हामीले लिइरहेको छौँ, एकदमै अफोर्डेबल परेका छौँ,
राइट, धेरै राम्रो छ, एकदमै राम्रो। यो स्टुडेन्टको हितका लागि हजुरले यो गर्नुभएको एकदमै बेटर भयो, एकदमै राम्रो।
किनकि अब यो 2 महिनाको अवधिमा विद्यार्थीलाई एकदमै एफोर्डेबल तरिकाले कसरी बेस्ट क्लास अब दिनमा 3वटादेखि 4 क्लाससम्म हामीले दिन्छौँ,
राइट, हो, अब त दिनु पऱ्यो नि सर। अब हामीले चाहिँ 1 घन्टा 1.5 घन्टा 2 क्लास होइन कि अब त तालपऱ्यो दिनमा चाहिँ हामीले 4वटा क्लास पनि दिन सक्नु पऱ्यो।
दिन सक्नु पऱ्यो 2 क्लास।
बिहान 2 क्लास, बेलुका 2 क्लास गरेर 4 क्लास पनि दिएर डेलिभर गरेर चाहिँ हामीले यसलाई पार लाउनु पऱ्यो। भने मैले यसको बारेमा म आफैले पनि सुनिरहेको छु, धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ मैले मिराजमा पढिरहेको छु सर भनेर भन्ने धेरै साथीहरूको जनजीवनबाट मैले आफैले सुनेको छु। एकदमै खुसी लाग्छ, एकदमै राम्रो सर्भिस दिनुभएको छ सर, त्यसका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अनि अब यो धेरै सङ्गठित संस्थाहरूको लिस्ट माग्नुहुन्छ क्या साथीहरूले, कुन कुनमा लाग्छ?
सार्वजनिक हो सर, सङ्गठित संस्था भनेको के भन्दा अघि हामीले छलफल गरेका थियौँ नि, सम्पूर्ण सार्वजनिक संस्थान त भन्यौँ, तर सार्वजनिक संस्थानमा पनि बढी बढी चलन चल्तीका को हुन् त, धेरै विज्ञापन खोल्ने को हुन्?
को हुन् त?
र एकदमै राम्रो सरले यहाँ लेख्नु भएको छ कर्मचारी सञ्चय कोषका कुरा, अनि त्यसपछि खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडका कुरा, नेपाल दूरसञ्चार कम्पनीका कुरा, नेपाल नागरिक उड्डयन बिमा प्राधिकरण, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान, नेपाल विद्युत प्राधिकरण, अनि चारवटा ब्याङ्क है सर, चारवटा ब्याङ्क भनेको राष्ट्र ब्याङ्क, नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल एडिबिएल कृषि विकास bank, ADBL Nepal bank limited होइन, चारवटा हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, त्यसपछि आएर चाहिँ कृषि विकास ब्याङ्क, नागरिक लगानी कोष, धितोपत्र बोर्ड, राइट।
चारवटा ब्याङ्क, हजुर, नेपाल एडिबिएल, र कृषि विकास ब्याङ्क धितोपत्र बोर्ड लगायत बढी अलिक धेरै नै भर्ने छन्, सबै मैले 106वटै लिस्ट मिलाएको
यी चलन चल्तीका बढी। अनि यसका अरू पनि केही लिस्टहरू छ सर हामीसँग? हो राइट। ए ल ल हेर्नुहोस्, यहाँ सबै लगभग 106वटा सङ्गठित संस्थाको लिस्ट जुन लोकसेवाले यी हाम्रा सङ्गठित संस्था भनेको छ ती सबै हामीले यहाँ राखिरहेका छौँ। सम्पूर्ण साथीहरूलाई यहाँ हेर्न सक्नुहुन्छ के के रहेछन् त हाम्रा सङ्गठित संस्था। ऊ गुठी संस्थान भर्खर विज्ञापन खोलेका कुरा, गोरखापत्र संस्थानका कुरा, नागरिक लगानी कोषका कुरा, अनि काठमाडौँ उपत्यका विकास प्राधिकरणका कुरा, कर्मचारी सञ्चयको, यो मैले भन्नै पर्दैन, तपाईँहरूले 106वटा लिस्ट आफैले पनि पढ्न सक्नुहुन्छ।
सबै। अब हरेक वर्ष 106वटाले नि भ्याकेन्सी नखोल्दा पनि कम्तीमा 50जना कम्ती खोल्छ नि त।
राइट, 50वटाले त कम्तीमा खोल्छ नि सर, कम्तीमा 50वटाले खोल्छ नि। ल त्यसो भने एकछिन सबैले देखाउनु नि यो साथीहरूले चाहिँ, म अलिकति सरी ल यो चाहिँ अघिको हेरौँ त सर, अघिको लिस्ट हो, यो अघिको लिस्ट यहाँ 1देखि कतिसम्म छ सर? 30। अनि अब 1देखि 30लाई स्क्रिनसट लिन सक्नुहुन्छ।
30सम्म छ,
अर्को के छ सर? अर्को चाहिँ फेरि 30 31देखि 60, यो स्क्रिनसट लिन सक्नुहुन्छ।
30 30।
अर्को के छ यहाँ? फेरि यहाँ हजुरको 61देखि 90, यो पनि स्क्रिनसट लिन सक्नुहुन्छ। अनि अर्को के छ भने सर हाम्रो चाहिँ 91देखि 104का कुरा प्लस त्यसपछि आएर हामीले यति राखेका छौँ भनौँ न, अन्य हामीले माथि टपमा राखेका थियौँ।
पर
ल यी चाहिँ हाम्रा सङ्गठित संस्थाहरू तपाईँहरूले देख्नुभयो। र साँच्चै भन्दाखेरि चाहिँ सर यो धेरैभन्दा धेरै साथीहरूले चाहिँ राखेका जिज्ञासाले गर्दा बहुसङ्ख्यक स्टुडेन्टलाई धेरै फाइदाजनक होला यो एकदमै, किनभने यो धेरैभन्दा धेरै साथीले प्रश्न सोध्ने, धेरैभन्दा धेरै मलाई पनि प्रश्न सोद्धा म उत्तर दिँदा दिँदा थाकिसकेका थिएँ।
यो भिडियो त एकदमै फाइदाजनक हुन्छ, किनकि हो
र यो अब हजुरले चाहिँ यसरी यो तरिकाले गर्दाखेरि अब मलाई के भयो त भन्दा अब यसको बारेमा सम्पूर्ण डिटेल कहाँ छ त? मिराज एकाडेमीमा चाहिँ गएर हेर्नुहोस्, मिराज एकाडेमीको चाहिँ वेबसाइटमा हेर्नुहोस्, मिराज एकाडेमीको चाहिँ युट्युब च्यानलमा हेर्नुहोस्, मिराज एकाडेमीको चाहिँ फेसबुक पेजमा हेर्नुहोस्, टिकटकमा हेर्नुहोस् भन्न सजिलो भयो नि त।
यही भिडियोमा हजुर टिकटक फेसबुक सकियो नि त हो।
राइट, एकदमै खुसी लाग्यो सर, अत्यन्त राम्रो।
अब हजुरसँग गफ गर्दा एकदमै खुसी भयो।
र केही सर एकदमै खुसी लाग्यो। र अरू केही कुरा छन् भने अब हजुरहरूले चाहिँ गर्न सक्नुहुन्छ।
ल
एकदमै राम्रो, सुखद, फलदायी, आनन्द लाग्छ।
हस्, ल साथीहरू, अब यो पूर्व योग्यता परीक्षाको छोटो समयलाई एकदमै प्रभावकारी ढङ्गले युटिलाइज गर्ने गरी मिराज एकाडेमीको अनलाइन क्लासहरू सञ्चालन भइरहेका छन्। एकदमै सहुलियतपूर्ण फीमा तपाईँहरू जोइन गर्न सक्नुहुनेछ, जसका लागि मिराज एकाडेमीमा भाइबर, वाट्सएप कलमा गरेर सम्पर्क गर्न सक्नुहुन्छ, ओरिएन्टेसन डेमो सेसनहरू लिन सक्नुहुनेछ।